केएफसी आएको छ हाम्रो बाहिरबाट। हेलो अनि नमस्ते, सम्पूर्णलाई स्वागत छ गङ्गा अफिसियल च्यानलमा। आज भने हामी फेरि पनि बाउ छोरा स्पाइसी 2X नुडलको साथमा छौँ। हामीसँग 2X कहिले हुन्छ भन्दा जब हामीसँग मासुको परिकार हुन्छ नि, होइन? मासुको परिकार भयो भने पिरोलाई पचाउन सकिन्छ, त्यही भएर 2X हामीसँग छ। र साथमा आज चाहिँ 2X हामीले बनाइसकेपछि हामीले बाहिरबाट केएफसी लिएका छौँ है त। आज हाम्रो केएफसी ल्याऊ, यो केएफसी आएको छ हाम्रो बाहिरबाट।
केएफसी।
र यो केएफसीलाई हामीले ओपन गर्नुभन्दा पहिला यसको मूल्य पनि भनिदिउँ, होइन? होइन, यो झन्डै 1100को केएफसी हो।
झन्डै होइन, 1100कै हो त्यो।
1100 ठ्याक्कै हो।
ठ्याक्कै हो।
1100को केएफसी अब हाम्रो कति हुँदो रहेछ हेरौँ, हामीले यहीँ खोल्दैछौँ। अब 1100को बट्टा आयो हजुर केएफसी। यो केएफसी अब हेरौँ, खोल्ने होइन त यसलाई।
खोल्नु खोल्नु।
अब ए यति रहेछन्, अब निकालिदिउँ ल, चाउचाउमाथि नै राखौँ है त।
निकाल्नु निकाल्नु।
केएफसी तिनवटा चाहिँ बिग पिस, एकदम बिग, त्यसपछि स्मल पिस, पाँचवटा स्मल पिस भनेपछि यो त
ए दुईवटा पखेटा पनि होइन।
होइन, यो साह्रै घाटाको व्यापार हो यो। भनेपछि केएफसी एकदम अहिले मिसाएको हुँदैछ।
यो चाहिँ लेग पिस हो। ए ए हो।
लेग पिस त्यो होइन, यो विङ्स होइन, यो छातीको भाग, यो चाहिँ कता त्यो पखेटा सखेटाको भाग चाहिँ हुँदो रहेछ। अब चाहिँ हामीले खान सुरु गर्नुभन्दा अगाडि भिडियोलाई लाइक गरिदिनु होला, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन घन्टी बजाउन भने नबिर्सिनु होला। अब चाहिँ खाने होइन त, Let's go.
खाने हो।
काँटाले प्लेट,
सस।
अनि हामीलाई के दिएछ यो दुईटा अचार र सस होइन।
सस।
ल ठिक छ, को को के के खाने,
यो खोलौँ न, यो मेयोनिज
मलाई त्यति मन पर्दैन।
मिठो हुन्छ यो।
अब पहिला त नुडल्स नै निकाल्न पर्यो।
खै म चाहिँ केएफसी निकाल्छु। यो लेग पिस कता गयो? म के अलि सानो निकाल्नु, चोपेर खानु त। अचारसँग छुट्टै टेस्ट आउँछ।
मिठो हुन्छ, अचार मिठो छ।
नुडल निकाल्न त ल।
अलिक यता खान उता ढल्किस्। कस्तो छ?
मिठो।
अलि बिचमा बस्नु उता देखिन्न खाने बेला। नुन चाहिँ अलिक धेरै हो क्या?
नुन यत्तिकै हो, ठिक छ।
मासु मात्रै खाइयो, नुडल्स त बस्यो त हौ सिमी।
खाने हो नुडल पनि।
त्यस्तो मिठो छ त्यो अचार?
मिठो हो नि।
खानु धेरै त्यस्तो अचार। ए, यत्रो हड्डी पनि हुन्छ।
छातीको भएको हो।
यो बाहिरको पिठो त खासै ठिक छैन।
सक्ने हो।
त्यो अचार त्यसरी खाने नै धेरै। कस्तो लाग्यो केएफसी? कस्तो छ?
मिठै हुन्छ नि केएफसी त।
मिठै पो भयो।
हो।
खाना भए मिठै भइहाल्छ होइन। फाइनली गाइस हामीले खाइसक्यौँ र ठिकै छ केएफसी, त्यस्तो नराम्रो नि होइन, ठिकै छ होइन। स्वाद पनि ठिकै ठिकै छ, तर पैसा अनुसारको केएफसी चाहिँ होइन होइन। यो पैसा अनुसारको केएफसी चाहिँ होइन, पैसा अनुसार चाहिँ अलि महँगो हो, तर खानामा ठिकै छ, त्यति नमजा पनि छैन, मलाई ठिकै लाग्यो। तपाईँहरूलाई कस्तो लाग्छ अवश्य पनि कमेन्ट बक्समा लेख्नुहोला। अब भने हामी छुट्टिनु पर्ने हुन्छ। छुट्टिनुभन्दा अगाडि भिडियोलाई लाइक गरिदिनु होला, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन घन्टी बजाउन भने नबिर्सिनु होला। अर्को भिडियोमा अवश्य भेट हुनेछ। अहिलेलाई भने नमस्ते, बाई बाई।